Bhunti, powered by Berger Silk and Dish Home Internet. Special partner Godrej Good Night. Powered by Berger Silk. Experience luxury silk finish.
Dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Special partner
पुरानो गुड नाइटको तुलनामा नयाँ गुड नाइट बनेको छ यस्तो एडभान्स फर्मुलाले जुन चल्छ बत्ती गएको 2 घण्टा पछिसम्म।
In association with
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेङ्गु, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
Co-sponsor,
Dabur Vatika स्याम्पूमा छ 10 natural ingredients. Dabur Vatika shampoo, beautiful naturally.
Broadcast partner Kantipur TV HD, created by Asa Films Production and AD Release Initiative.
दुःख पीडा कति कति सुख भन्नु छैन रति भुन्टी। रसिला छन् परले ओठमा मुस्कान छैन, ज्यानकै बाजी लाउँदा पनि कहिले राम्रो भइन। संसारकै दुखी मान्छे सुख खोज्न कहाँ जाउँ, उहिलेसम्म बसाइ सर्थे कहाँ छ त्यस्तो ठाउँ। सुख भन्दा दुःख धेरै देखाउँछन् गल्ती मेरै, सुख भन्दा दुःख धेरै देखाउँछन् गल्ती मेरै। आशा बोकी हिँडेकी एउटी मान्छे भुन्टी, आफूलाई पराई ठान्नेलाई नि आफ्नै मान्छे आफ्नै मान्छे भुन्टी।
डिभोर्स दिनु पऱ्यो कि दाइ भुन्टीलाई, सधैँ लफडामा के बसिरहनु, त्यसैले मैले यो डिसिजन गरेँ। दाइ, तपाईँले मलाई झापड हान्नुभयो होइन, त्यो पनि भुन्टीको लागि।
मैले यो झापड भुन्टीको लागि हानेको होइन, तेरो भविष्यको लागि हानेको। र तेरो भविष्य भनेको भुन्टी नै हो। श्रीमान श्रीमती बिचमा सानोतिनो खटपट भयो भन्दैमा आफ्नो श्रीमतीलाई छोड्ने, त्याग्ने, डिभोर्स दिने हाम्रो खानदानमा अहिलेसम्म भएको छैन, कसैले पनि गरेको छैन र तैँले पनि गर्ने छैनस्। गयाल, भुन्टीलाई चाँडोभन्दा चाँडो लिएर आइज अनि भुन्टीसँग सम्बन्ध राम्रो बना। अरू कुरा मलाई केही पनि थाहा छैन।
तर दाइ, भुन्टी यहीँ आएकी थिए, मैले नै उसलाई पठाइदिएँ। अब गइसक्यो मान्छेलाई म फेरि किन लिन जानु? मलाई त्योसँग अब सम्बन्ध गाँस्नु छैन। दाइ, जुन कुरा म तपाईँलाई भन्न जाँदैछु नि, तपाईँले त्यो कुरा सुनिसक्नु भएपछि मैले होइन, उल्टै तपाईँले भुन्टीलाई घरबाट निकाल भन्नुहुन्छ। सुन्न चाहनुहुन्छ?
के कुरा हो भन्?
दाइ, भुन्टी दुई जिउकी छे।
भुन्टी दुई जिउके छ रे? भुन्टी दुई जिउके छ भन्ने कुरा यसरी कराएर भन्छ नि त। यो त हाम्रो परिवारको लागि खुसीको कुरा हो। चल छिटो गएर लिएर आइहाल त, छिटो जा।
कहाँ लिएर आउनु दाइ, कहाँ लिएर आउनु? यो खुसीको कुरो होइन दाइ, यो त हाम्रो परिवारको लागि लाज मर्दो कुरा हो। त्यसले मलाई छोडेर गएर त्यसको त्यो दाइ भनाउँदोको पेट बोकेकी छे।
दाइ, तपाईँ यो के भन्दै हुनुहुन्छ?
म ठिक भन्दैछु भीम, त्यसैले म त्यसलाई चाँडोभन्दा चाँडो डिभोर्स दिन चाहन्छु। दाइ, मलाई त्यसलाई डिभोर्स दिने अनुमति दिनुहोस्।
दिउँला, तर तैँले भुन्टीको पेटमा हुर्किरहेको बच्चा उसकै दाइको हो भन्ने ठोस प्रमाण ल्याएपछि जा, प्रमाण लिएर आइज।
दाइ, मैले बोलिसकेपछि पनि हजुरलाई मेरो कुरामा विश्वास लागेन, अझ उल्टै प्रमाण चाहियो। त्यसको गर्भमा रहेको बच्चा त्यसको दाइकै हो।
चुप चुप, अब एक शब्द पनि नबोल। एउटी नारीलाई सत्य तथ्य के हो थाहा नपाइकन त्यस्तो आरोप लगाउन मिल्दैन। त्यसै पनि तिमीहरूले भुन्टीलाई पटक पटक गलत आरोप लगाइरहेका छौ। त्यसैले तैँले बोलेको त्यति कुरा पनि विश्वास छैन मलाई। हरेक कुराको गहिराइमा पुगेर सत्य तथ्य बुझेर मात्र बोल्ने गर। दाजु बहिनीको त्यस्तो पवित्र सम्बन्धमाथि पाप सोच्नु राम्रो होइन।
दाइ, तपाईँलाई भित्री कुरा त थाहै छैन, तिनीहरू आफ्नै दाजु बहिनी नै होइनन्। त्यो त कहीँ नभएको सडक छाप हो। कहाँ बाटो बाटोमा गल्ली गल्लीमा सुत्थ्यो रे, बाटोमा अरूले फ्यालेको खान्थ्यो रे। भुन्टीले कुन्नी कहाँबाट भेटेछ त्यो पाजीलाई अनि दाइ बनाएकी रहेछ। तिनीहरू बाहिरबाट मात्रै दाजु बहिनी हुन्, भित्रबाट त तिनीहरूको नाजायज सम्बन्ध छ दाइ।
भूपेन्द्र, त बच्चा बोल्दैछस्। भुन्टी चरित्रहीन नारी रहेछ नि, थाहा रहेछ त तँलाई, किन बिहे गरिस्? बिहे गर्ने बेलामा चाहिँ सोझी देखिस्, राम्री देखिस् अनि बिहे गरिस्। आज तेरो मन भरियो अनि आरोप लगाउँछस्। म तेरो दाइ हुँ र यो मेरो आदेश भयो तँलाई। यदि तैँले मलाई इज्जत गर्छस् र मैले भनेको मान्छस् भने अहिले नै गएर भुन्टीलाई लिएर आइज। सत्य तथ्य के हो पत्ता लगा, होइन भने भुन्टीको बारेमा एक शब्द पनि नराम्रो नबोल, म सुन्न सक्दिनँ। म विदेशबाट तिमीहरूको प्रगति, तिमीहरूको मेलमिलाप हेर्न आएको, रमिता हेर्न आएको होइन। जे भइरहेको छ राम्रो भएको छैन। एउटा असल श्रीमानले आफ्नो श्रीमतीको इज्जत गर्छ, उसको भावनालाई बुझ्ने प्रयास गर्छ, कहिले पनि यसरी उसको चरित्रमाथि दाग लगाउने काम गर्दैन। तँ त हाम्रो अगाडि आफ्नो श्रीमतीको यस्तो बदनाम गरिरहेको छस्, भोलि त्यही श्रीमतीसँग फेरि मिलेर बस्नुपर्ने भयो भने कसरी बस्छस्? किन बोल्दैनस्? कसरी बस्छस्? विचार गरेको छस्?
भयो दाइ, म बस्दिनँ त्योसँग। म थाकिसकेँ, म एकदमै थाकिसकेँ दाइ। म अब बस्दै बस्दिनँ त्योसँग।
नबस, बस्न मन छैन भने नबस। तँ नबस्ने भए पनि अर्काको छोरीलाई यसरी बदनाम गर्न पाउँदैनस्। त गइहाल, गइहाल भनेको। अझै जाँदैनस्? मैले भनेको मानेस्? गइहाल भने। आफ्नो श्रीमतीको ताल हेऱ्यो भने त्यस्तो छ। माया गरेर सम्बन्ध बिगार्नु हुँदैन भनेर बसिरहेको छु म। भाइले त्यति सोझी बुहारी पाउँदा पनि उसको महत्त्व बुझ्न सकेन। बिचरा त्यो सोझी भुन्टी बुहारीमाथि यस्तो यस्तो आरोप लगाइरहेको छ, कसरी लगाउन सकेको होला?
कसरी हुनु? जुन बेला त्यसको दाजु भनाउँदोसँग जुन व्यवहार देखाएर यहाँबाट गएकी थिए नि, त्यो बेला त मलाई त्यहाँ फर्केर आउने जस्तो लागेको थिएन। तर अहिले त त्यो फर्केर आएर उल्टै मेरै रुममा बसिरहेको रहेछ। र मलाई देख्ने बित्तिकै त्यसले जुन व्यवहार मलाई देखाइ नि, मलाई ठ्याक्कै थाहा भयो कि त्यसले गल्ती गरेकी छे भनेर। नभन्दै त्यसले त त्यसको दाजुको भुँडी पो बोकेकी रहेछ। ल हेर त, त्यो भुन्टी कति बाठी। अब दाजुसँग बसेर भोलि त्यो बच्चा जन्मिँदा त त्यो बच्चाले दुःख पाउने भयो नि। अब यहाँ आएर मलाई जिम्मा लगाइसकेपछि त त्यो बच्चाले भोलि सुख पनि पाउने भयो, शिक्षा दीक्षा पनि राम्रो पाउने भयो, अनि यत्रो सारा सम्पत्तिको मालिक पनि हुने भयो। त्यही भएर दाजु बहिनी सल्लाह गरेर त्यो यहाँ आएकी रहेछ। हेर, मैले त्यसलाई अब यहाँ लिएर आएँ भने यहाँ आइसकेपछि त्यसले त्यो बच्चा जन्माउँछ। बच्चा जन्मिसकेपछि मैले त्यसलाई अंश दिनु पर्यो। भोलि त्यसले फेरि मसँग डिभोर्स पनि माग्छ, डिभोर्स मागेपछि त्यसलाई पनि अंश दिनु पर्यो। त्यही भएर यो सब तिनीहरूको चाल हो। हेर, तिनीहरू दुवैजना मिलेर हाम्रो सारा सम्पत्ति खान खोजिरहेका छन्। हेर, त्यही भएर मैले त्यसलाई लिन जान मन नगरेको। तर हाम्रो दाले के भएको कुन, मलाई कुटी कुटी त्यसलाई सपोर्ट गरिरहनु भएको छ। मलाई त्यसलाई लिन जानै मन छैन के भीम, म त जानु त्यसलाई लिएर।
यस्तो नभन्नु दाइ, यसै पनि ठुल्दाई रिसाइरहनु भएको छ। आज तपाईँ हामी जुन ठाउँमा छौँ ठुल्दाई र भाउजूकै कारणले छौँ। यदि दाइलाई चित्त बुझेन भने तपाईँलाई यो घरबाट र बिजनेसबाटै निकालिदिन सक्नुहुन्छ। अब सबैमा ठुल्दाई र भाउजूको लगानी छ, अनि तपाईँ के गर्नुहुन्छ ल भन्नुहोस् त? त्यही भएर दाइ, ठुल्दाईले जे जे भन्नुहुन्छ त्यही त्यही मान्नुभयो भने तपाईँको भलो हुन्छ, नत्र भने मैले तपाईँको भविष्य देखेको छैन। त्यही भएर विचार गर्नुहोस् दाइ। बिहे गरेपछि कति नै रमाइलो हुन्छ होला भन्ने सोच्थेँ। दाइ भाउजूको बिहे गरेपछि सुरु सुरुको रोमान्स देख्दा त मलाई पनि बिहे गरौँ गरौँ जस्तो लाग्थ्यो। समय बित्दै जाँदाखेरि यस्तो हालत हुँदो रहेछ, बाफ्रे बाफ्रे। त्यही भएर म चाहिँ बिहे गर्दिनँ।
गर्दिन भनेर हुँदैन बुहारी, तिमीले नगरेर कसले गर्छ त? तिमी त यो घरको रानो हौ रानो। तिमी भएनौ भने त हामी कोही पनि हुँदैनौ। अब भूपेन्द्रको त्यति धेरै प्रगति भएको पनि तिम्रै कारणले, अनि यो घर त्यति ठुलो बनेको पनि तिम्रै सहयोगले। अनि नन्दाको बेमा चाहिँ खर्च गर्दिन भनेर हुन्छ त बा, गरिदिनु परिहाल्यो नि।
मैले भनिसकेँ त, धेरै चाप्लुसी घसेर कुरा नगर्नु के मम्मी। म अब खर्च गर्न सक्दिनँ। नन्दाका लागि देवरका लागि जति गर्नुपर्ने गरिसकेँ। जसलाई जति सहयोग गरे पनि आफूलाई पर्दा कोही नहुने रहेछन् भन्ने कुरा मैले थाहा पाइसकेँ। मैले आफ्ना बच्चा बच्चीको भविष्य पनि त हेर्नु पर्यो होइन? सधैँ मैले यो घर देवर नन्द भनेरै बस्नु?
नबस्नु भाउजू नबस्नु, अब म एउटी नन्द त हो नि। मेरो बिहे सकिसकेपछि खर्च सर्च केही गर्नु पर्दैन।
चुप लाग तिमी।
होइन है आमा, हाम्री भाउजू किन यस्तो भयो किन आजभोलि? पहिला पहिला त त्यति धेरै माया गर्ने मान्छे अहिले एक्कासी किन यस्तो भयो नि?
किन हुनु नि छोरी, त्यही भुन्टी र भूपेन्द्रले गर्दाखेरि नि। त्यो भुन्टी र भूपेन्द्रले यो विदेशबाट आउन साथै अलिकति माया सम्मान गरिदिएको भएदेखि यसको मन यसरी बिग्रिने थिएन, भाँचिने थिएन। अब भूपेन्द्रले पनि त्यही भुन्टीको लैलैमा लागेर भाउजू चाहिँसँग मुखमुखै लाग्यो, त्यही भएर चित्त दुखाकी छ क्या। तर तँ चिन्ता नगर छोरी, दाजुले पनि सम्झाउँछ, मान्छे होली, केही गरी मान्दै मानेन भनेदेखि यो पनि तेरै ठुली भाउजूले दिएको हो क्यारे। अब सम्धि सम्झिने भेटघाटको लागि यही बेचेर भए पनि खर्च चलाउँला, हामीले दिएपछि उताबाट पनि यसको डब्बल दिइहाल्छन्, त्यति बेरै लाउँला नि। किन चिन्ता गर्छिस्, नगर चिन्ता।
हस् आमा हस्, त्यसो भए गइहालौँ न त सुन पसल, कति पैसा आउँछ पनि थाहा हुन्छ।
ल ल, बरु लुगा फेरेर जाउँ न है, भित्र गएर बजारसम्म पुग्नुपर्छ, यति के जानु।
हस् हस् आउनु।
Bhunti, powered by Berger Silk and Dish Home Internet. Special partner Godrej Good Night.
कस्तो चाहिँ अप्ठ्यारोमा पार्यो भने कुन दिन मैले त्यसलाई बिहे गरेछु, जहिले पनि त्यसले मलाई खालि अप्ठ्यारोमा मात्रै पार्छ। अब त्यसकै कारणले गर्दा दाइसँगको मेरो त्यस्तो राम्रो सम्बन्ध पनि बिग्रेला जस्तो छ।
तर केही छैन, त्यसलाई भेटेर त्यसले त्यसको दाई बनाउँदाको बुढी बोकेको हो भन्ने प्रमाण देखाइसकेपछि त जसरी अहिले दाईले सपोर्ट गर्नुभएको छ त्यसै गरेर भोलि त्यसको विरोध गरेर मेरो जीवनबाट त्यसलाई निकाल्न सहयोग गरिहाल्नुहुन्छ नि। अनि बल्ल मलाई ढुक्क हुन्छ। तर भेट्ने पो कसरी? दुवैजनाको फोन लाग्दैन। कहाँ चाहिँ छेउली त थियो।
कहाँ कहाँ जहाँ त्यहीँ खोजिसके, कहीँ केही अत्तो पत्तो छैन।
त्यही त बाबु, मोबाइल पनि घरमै छोडेर गएकी रहेछ। त्यसले किन यस्तो गरेकी हो नि? बाबु, न घर पो गयो कि? बरु एकचोटि घर गएर बुझ्न।
खै बुबा, घरमा त के गइनु होला र?
नगएकी भए कहीँ न कहीँ भेटिन्थ्यो होला नि बाबु, नभए यहीँ आउँथ्यो होला। त्यो यसरी हामीलाई तनाव दिएर हिँड्ने मान्छे त होइन, पक्कै पनि घरै गई।
हस्, म त्यतै जान्छु नि त।
हे ईश्वर, अब के गर्ने होला? म जस्तो गरिबको छोरी भएर साह्रै दुःख पाएँ त्यसले। जन्मेदेखि आजसम्म कहिले पनि खुसीको महसुस गर्न पाइनँ। अब के गर्ने होला? कहाँ गई त्यो? आफ्नै घर गइदिएको भए त राम्रै हुन्थ्यो।
मलाई त शङ्का लागेको थियो त्यो भुन्टीको व्यवहार देख्दा, त्यो यत्रो दिनसम्म यहाँ बस्दा, तर मलाई कसैले केही भनेन। नभन्दै मेरो छोरीको जीवनमा यस्तो समस्या आएको कुरा यस्तो गरेर अहिले मैले थाहा पाउनु पर्यो। हे भगवान्, भुन्टीको बाउ, तपाईँले यस्तो कुरा किन लुकाउनु भयो मसित? त्यो कहाँ गयो होला? अब म मेरो छोरीलाई खोज्न जान्छु।
मलाई माफ गर्नु, तिमीले चिन्ता गर्छौ भनेर छोरीले तिमीलाई नभन्नु भनेकी थिए। ज्वाइँसँगकै खटपटको कारण त्यो यहाँ बसेकी थिए, तर अचानक त्यसलाई के भयो सोध्दै नसोधी फुत्तो घरबाट हिँडेछ। बिहानदेखि टोकले खोजेर हिँडिराखेको छ, तर कहीँ भेटिएको छैन रे। तर तिमी चिन्ता नगर, घरै गएकी होली, छोराले खोजेर लिएर आउँछ नि।
किन बिग्रेको होला त्यसको ज्वाइँसँग सम्बन्ध? हुन त त्यसको मुख छुच्चो छ, त्यसैले केही भन्यो होला। बरु बुढा जाउँ न हामी गएर छिटै गएर मिलाइदिउँ बरु।
सम्बन्ध बिग्रिनुमा छोरीको कुनै हात छैन। ज्वाइँले छोरीले तिम्रो उपचारमा खर्च गरेको कारण छोरीमाथि रिस गरेका रहेछन्, नचाहिँदो आरोप लगाएका रहेछन्। त्यो सहन नसकेर टोकलेले यहाँ लिएर आएको रहेछ।
हे भगवान्, म किन बिरामी भएँ होला? हामीसँग पैसा छैन भन्ने जान्दा जान्दै भगवान्ले पनि मलाई नै बिरामी गरिदिनु पर्ने। मेरै कारणले मेरो छोरीको घर बिग्रिने भयो। हे भगवान्, अब म के गर्नु?
आमा, तपाईँले आफूले आफैलाई दोष नदिनुहोस्। तपाईँको कारणले गर्दा भुन्टीको घर बिग्रेको होइन, त्यो त भुन्टीको आफ्नै बुढाले गर्दा घर बिग्रेको हो। आमा, अब तपाईँले पनि थाहा पाइहाल्नुभयो, मैले पनि थाहा पाइहालेँ। हाम्रो भुन्टीलाई फकाएर एउटा राम्रो असल केटा खोजेर बिहा गरेर दिउँ, त्योसँग हाम्रो भुन्टीको राम्रो हुँदैन।
एक ठाउँमा बिहा गरेर दिइसकेको छोरी कसरी अर्को ठाउँमा बिहा गरेर दिन सक्छु म? नचाहिँदो कुरा नगर त तिमी जमुना। बरु जसरी हुन्छ त्यही ज्वाइँसँग मिलाउने कोसिस गर्नुपर्छ। आमाको लागि त्यत्रो खर्च गरिस् भनेर ज्वाइँलाई रिस उठ्यो होला, भने होला नि, केही रिसायो होला नि, त्यसो भन्न हुन्छ? जसरी हुन्छ उनीहरू दुईजनालाई मिलाउनै पर्छ हामीले।
मिल्न सके मिलाउला, नमिले जे हुन्छ हुन्छ, पहिला छोरी त आओस्। तिमी चिन्ता नगर। हेर, तिमी यसरी रोयौ भने त झन् तिमीलाई गाह्रो हुन्छ। ल हिँड कोठामा हिँड, जाउँ न, लिएर हिँड, हिँड कोठामा।
Hello hello, excuse me.
तपाईँ?
हजुर हेर्नुहोस् न, मलाई टोकले र भुन्टीसँग केही कुरा गर्नुपर्ने थियो, उनीहरूको फोनै लाग्दैन भने। ठ्याक्क तपाईँसँगै भेट भयो, खुसी लाग्यो। मलाई कोठामा लिएर हिँड्नुहोस् न।
सरी, म तपाईँलाई त्यो कोठामा लान सक्दिनँ।
किन?
अहिले मेरो उहाँसँग कुनै सम्बन्ध छैन र मैले लगभग मेरो नाता उहाँसँग तोडिसकेको छु र अहिले म मेरो माइतीमै बस्छु र उहाँसँग मेरो कुनै पनि सम्बन्ध नभएपछि मेरो सम्बन्धै नभएको मान्छेको कोठामा म तपाईँलाई कसरी लिएर जान सक्छु?
ए भनेपछि तपाईँले टोकललाई छोडिसक्नु भयो?
अँ, छोडिदिएँ।
किन र? तपाईँहरू त एकदम मिल्नुहुन्थ्यो त।
अनि तपाईँहरू पनि त एकदमै मिल्नुहुन्थ्यो, अनि तपाईँले भुन्टीलाई किन छोड्नु भयो त?
किन भन्नु, आफूले विश्वास गरेको मान्छेले पटक पटक घात गरेपछि कसले सहन सक्छ र? अहिले म केही पनि भन्न चाहन्न, मात्र उनीहरूलाई भेट्न चाहन्छु। यदि तपाईँलाई थाहा छ भने उनीहरू कहाँ छन् भनिदिनुहोस् न, म उनीहरूलाई भेट्न चाहन्छु प्लिज।
अनि के तपाईँ भुन्टीलाई लिन आउनु भएको?
लिन होइन, म उसलाई डिभोर्स दिन चाहन्छु। त्यसैले फाइनल कुरा गर्नको लागि उसलाई खोजेर हिँडिरहेको छु।
ए, डिभोर्स दिन लाग्नु भएको? ल राम्रो सोच्नु भएछ। मैले पनि टोकलेलाई डिभोर्स दिन्छु भनेर सोचिरहेको छु। र तपाईँलाई थाहा छ कि छैन उनीहरूको दाजु बहिनीको सम्बन्ध भित्रभित्र अर्कै छ नि। त्यही भएर म पनि टोकलेलाई छोड्न चाहन्छु र तपाईँले पनि भुन्टीलाई छोड्न चाहनुहुँदो रहेछ। तपाईँको र मेरो व्यथा त एउटै रहेछ है।
हो नि, हेर्नुहोस् न, देख्दाखेरि त्यस्ता सोझा देखिन्छन्, त्यस्ता सोझा देखिनेहरूले तपाईँ र मलाई कसरी पीडित बनाए।
हो नि, पहिला पहिला त्यही भुन्टीको कारणले गर्दा मैले तपाईँलाई केही नराम्रो भने, त्यसको लागि सरी है।
It's okay, तर अहिलेलाई मलाई तिनीहरू कहाँ बस्छन् देखाइदिएर सहयोग गरिदिनुहोस् न प्लिज।
हुन्छ हुन्छ, मैले देखाएको चाहिँ नभन्नुहोस्, आउनुहोस्, म उनीहरू बसेको कोठा तपाईँलाई देखाइदिन्छु। आउनुहोस् आउनुहोस् आउनुहोस्।
नमस्ते हजुर।
तपाईँ? नमस्ते। अनि भुन्टी पनि आइन्?
भुन्टी त यहीँ आएकी छिन् भनेर म आएको, भुन्टी यहाँ पनि आएकी छैनन् र?
छैन त, मैले भूपेन्द्रलाई भुन्टी खोजेर आइज भनेर पठाएको छु। किन यसरी रुनुभएको? कहाँ गइन् र भुन्टी?
खै हजुर, कहाँ गइन् कहाँ गइन् मलाई केही थाहा छैन। मेरी बहिनी यहाँ खुसी हुन सकिनन्, तपाईँको भाइले मेरी बहिनीलाई कहिले पनि बुझ्नु भएन भनेर यहाँबाट लिएर त गएँ, तर यहाँबाट गएदेखि पनि तिनको अनुहारमा कहिले खुसी देख्न पाइनँ मैले। सधैँ एकान्तमा टोलाउने गर्थिन्, रुने गर्थिन्, भोकै बस्ने गर्थिन्। हुँदा हुँदा आज त कसैलाई खबरै नगरिकन कोठै छोडेर हिँडिछिन्। मैले बिहानदेखि खोजेको खोजै छु, तर कहीँ पनि भेटिनन्। अन्तिम आश मलाई यहीँ आएकी छिन् कि भन्ने लागेको थियो, तर यहाँ पनि बहिनी आएकी रहेनछ। कहाँ चाहिँ गइन् होला त मेरो बहिनी, अब मैले कहाँ खोज्छु?
चिन्ता नगर्नुहोस्, बरु सजीकरणको उपाय खोजौँ। यसो गरौँ न त, सामाजिक सञ्जालमा भुन्टी हराइन् भनेर भुन्टीको फोटो र हाम्रो ठेगाना हालेर पोस्ट गरिदिउँ। देख्ने मान्छेले खबर गरिहाल्छन् नि, हामीलाई पनि सहज हुन्छ। हेर्नुहोस्, यसरी चिन्ता नगर्नुहोस्, भेटिहालिन्छ नि, कहाँ गइन् होला र?
हुन्छ हजुर हुन्छ, लु न बहिनीको फोटो हालिदिनुहोस् न हजुर।
मैले फोटो हालिदिएँ, हामी पनि खोज्दै गरौँ, भेटिन्छन्, चिन्ता नगर्नुहोस्।
हस् हुन्छ, म बाहिर पनि खोज्दै गर्छु। हजुरलाई कसैको फोन आयो भने मलाई भनिहाल्नुहोस् है।
हस्।
हुन्छ हजुर, म चाहिँ अहिलेलाई जान्छु।
नै, मैले त्यस्तो कुरा सोध्न सुहाउँदैन। बरु भुन्टी पो कहाँ गइन् होला?
कहाँ गई कहाँ गई ज्वाइँ साहब? छोरो खोजेको खोजै छ, रुँदै मलाई फोन गरेको थियो बहिनी भेटिन भनेर। त्यसैले मैले घर गएँ कि भनेर हजुरको घर पठाएको छु। ज्वाइँ साहब, किन यस्तो गर्नुभयो? पहिले त्यति राम्रो मिलेको जोडी थियो, किन आजभोलि यसरी फाटो आयो भन्नुहोस् ज्वाइँ साहब।
किन आयो भन्ने कुरा राम्रोसँग थाहा पाइसक्नु भयो होला। यदि तपाईँको श्रीमतीले तपाईँसँग एक वचन नसोधिकन माइतीको लागि लाखौँ पैसा खर्च गरिन् भने के तपाईँ चुप लाएर बस्न सक्नुहुन्थ्यो? हुन त तपाईँहरूसँग कहिले लाखौँ पैसा भए पो पैसाको विषयमा झगडा पर्नु र तपाईँहरूलाई थाहा हुन्थ्यो। तपाईँहरूले यस्ता कुरा बुझ्नुहुन्न र तपाईँहरूको यो औकातभन्दा बाहिरको विषय हो। मलाई अरू कुरा केही पनि थाहा छैन, तपाईँहरूसँग धेरै बहस गर्नु छैन मलाई। तपाईँकी छोरी आउन साथ मलाई भेट्न मेरो घर पठाइदिनुहोस्।
ज्वाइँ साहब, उसले त्यत्रो पैसा मेरो उपचारमा खर्च गर्नेभन्दा पहिला हजुरसँग सोध्न पर्थ्यो। मेरो छोरीबाट गल्ती भएकै हो ज्वाइँ साहब, उसलाई माफ गरिदिनुहोस्। म हजुरको चरणमै पर्छु। मेरो छोरीलाई हजुरले छोडिदिनु भयो भने हामी त गाउँमा मुखै देखाउन नसक्ने हुन्छौँ। गाउँघरमा अनेक थरी कुरा गर्न थाल्छन् ज्वाइँ साहब, मेरो छोरीलाई माफ गरिदिनुहोस्।
चुप लाग्नुहोस् तपाईँ, धेरै नाटक नगर्नुहोस्। छोरी चाहिँ गल्ती गर्दै हिँड्ने अनि आमा बाउ चाहिँ हामीलाई माफ गरिदिनुहोस् भन्दै शरण पर्ने नौटङ्कीहरू। यसरी शरण पर्नु अगाडि ज्वाइँको कमाइ खानु हुँदैन, बिरामी भए पनि आफ्नो हैसियत अनुसारको उपचार गर्नुपर्छ भन्ने कुरो थाहा छैन तपाईँहरूले? सोच्नु पर्दैन? हैसियतभन्दा ठुलो खर्च गरी गरी उपचार गरेर आफू निको हुने, ठिक हुने, अनि मलाई चाहिँ सबैको नजरमा गिराउने, बिगार्ने। त्यही पैसाको कारणले मेरो कतिवटा सम्बन्धहरू बिग्रेका छन्, थाहा छ तपाईँहरूलाई?
ज्वाइँ साहब, गल्ती भयो, हामीले स्वीकारिसक्यौँ। बरु मेरो अङ्ग अङ्ग बेचेर पैसा लिनुहोस्, तर मेरो छोरीलाई दोष नदिनुहोस्। तपाईँकै दोषकै कारणले होला ऊ यसरी घरबाट बेपत्ता भयो कि। ज्वाइँ साहब, छोरीको ज्यानभन्दा तपाईँको पैसा ठुलो होइन। छोरीलाई खोजौँ ज्वाइँ साहब, छोरीलाई पहिले खोजौँ।
खोजिरहनै पर्दैन, 2-4 घन्टापछि त्यो यहीँ आइपुग्छ। अहिले पक्कै पनि त्यो कुनै हस्पिटलमा छ।
हस्पिटलमा रे? अनि के भयो सर मेरो छोरीलाई हस्पिटलमा गई?
के हुनु नि, तपाईँको छोरीको पेटमा तपाईँको छोरो बनाउँदोको पापको निशानी हुर्किँदैछ। मलाई भिडाउनको लागि मेरो घरमा गएकी थिए, मैले स्वीकार्दिनँ भनिसकेपछि त्यो त्यहाँबाट निस्केकी हुन्। अब मैले नस्वीकारेपछि त्यो बच्चा जन्माएर हुर्काइरहनु त्यसलाई जरुरी लागेन होला, त्यही भएर पक्कै पनि त्यो हस्पिटलमा एबोर्सन गराउन गएकी हो।
होइन, तपाईँ यो के भन्दै हुनुहुन्छ? तपाईँ होसमा त हुनुहुन्छ?
म पुरै होसमा छु, बरु तपाईँहरू चाहिँ बेहोसीमा हुनुहुन्छ जस्तो लागिरहेको छ। हुन त बेहोसी पनि के भन्नु, सबै परिवारको प्लानिङ जस्तो लागिरहेको छ मलाई। एउटा धनी केटासँग बिहे गरिदियो अनि केही समयपछि सम्बन्ध छुट्याइदियो अनि सबै सम्पत्ति हडपो। सधैँको लागि कोही त छँदैछ दाइको रूपमा भनेर मास्टर प्लान बनाएको रहेछ नि तिमीहरू। त सडक छापले मलाई लात्ती हान्ने, तेरो यत्रो हिम्मत? साले, बहिनीको नाता गाँसेर पेट बोकाउँछस्, अरूको घरबार बिगार्दै हिँड्छस्, अनि सत्य कुरा मैले बोलिरहँदा तँ सुन्न नसकेर भूपेन्द्रमाथि आइलाग्छस्। अब चाँडोभन्दा चाँडो भुन्टी र यसलाई लिएर मेरो घरमा आउने, बुझ्यो आउने कुरो।
बाबु बाबु, मेरो
बाबु, के हो बाबु?
यसलाई त यसको हात त किरै परोस्।
मुखबाट रगत आएको नहुन, यसको हात किन पर्यो? मरिहाल्यो त्यसलाई त।
बाबु, आमा,
Bhunti, powered by Berger Silk and Dish Home Internet. Special partner Godrej Good Night.
यत्रो दुःख गरी गरी यहाँ टाढासम्म चाहिँ किन आउनु पर्यो होला यो आमालाई? ती तल नि सुन पसल थियो, त्यहीँ बेच्या भए नि हुन्थ्यो।
त्यहाँ र यहाँमा धेरै फरक छ क्या छोरी। यहाँ डिजाइन डिजाइनको गहना पनि पाइन्छन्। फेरि यहाँको सुन पसले मैले चिनेको पनि हो, त्यहाँभन्दा अलिक बढी पैसा पनि दिन सक्छ। अहिले अलिकति टाइम लाएर अलिकति दुःख भएर के भयो त, अहिले खन खनी पैसा लिएर आउँदा कम मजा आउँछ। हिँड्जाउँ बरु।
आमा, तपाईँले मलाई कति धेरै माया गर्नुहुन्छ है। मेरो लागि भनेर दुईटा दुईटा सिक्री बेच्नलाई ठिक पर्नुभएको छ। तपाईँले जति नै मलाई माया बुवाले पनि गर्ने भएदेखि कति रमाइलो हुन्थ्यो होला है।
आ छोरी, तेरा बाउले तँलाई कहाँ माया गर्छन् र, तिनकै बुहारीलाई गर्छन् नि। त तनाव नगर न, म हुन्जेलसम्म किन तनाव गर्छेस्? पहिला सुन पसलमा पुगेर सुन त बेचौँ न दुईटा दुईटा सिक्री, अनि यो बेच्न साथै त हाम्रो चुरीफुरी नै भिन्नै हुन्छ। अनि अलिअलि बिहेको तयारी म पनि गरिहाल्छु, अनि ठुलेलाई नै फकाउँछु, ठुलेलाई फकाएपछि बुहारीलाई पनि फकाउँछु, अनि तेरो बिहे त धुमधामसँग गर्ने हो क्या छोरी। त चिन्ता नले नि, चिन्ता नले। ल जाउँ, छिटो छिटो जाउँ बरु।
हस् हस्,
साहुजी नमस्कार।
नमस्ते साउजी।
नमस्ते बालकुमारी दिदी, सन्चै हुनुहुन्छ?
ठिक छु साहुजी।
हजुर भन्नुहोस् दिदी।
आजभोलि सुनको भाउ कति छ कुनि?
आज भोलि सुनको भाउ 2,05,300 रुपियाँ छ दिदी प्रति तोला।
आमामामामामामा, के साह्रो बढेको हो सुनको भाउ पनि। हुन त यस्तो बेलामा किन्न भन्दा बेच्नै फाइदा भन्छन्। हामीलाई किन्नु पनि छ बेच्नु पनि छ। साहुजी लु त यो मेरो सिक्री दुईटा किनिदिनु पर्यो।
ए भइहाल्छ नि, दिनुहोस् न।
होइन के गर्नुभएको साहुजी यो तपाईँले?
तपाईँले चाहिँ के गर्नु खोज्नु भएको? नक्कली सामान लिएर आएर मलाई भिडाउन खोज्ने? लाज लाग्दैन? नक्कली हो यो सुन, सक्कली होइन।
साहुजी यो तपाईँ के भन्दै हुनुहुन्छ? अस्ट्रेलियामा बस्ने मेरी जेठी बुहारीले उपहारमा ल्याइदिए कि यो सुना सिक्री, मेरो सुनका सिक्रीलाई नक्कली भनिदिनु तपाईँ?
नक्कली सामान लिएर आएर सक्कली भनेर बेच्न खोज्ने अनि आफै ठुलो कुरा गर्ने? अब पनि तपाईँहरू यहाँ बसिरहनु भयो भने अहिले नै प्रहरीलाई खबर गरेर मलाई ठगी गर्नुभयो भनेर तपाईँहरूलाई केस गरिदिन्छु, बुझ्नुभयो?
साहुजी यस्तो नभन्नुहोस्, मैले जानी जानी गरेको होइन। म बुहारीसँग कुरा गर्छु।
जानुस्, जोसँग जे कुरा गर्नु छ गर्नुहोस्, तर यो तपाईँको सिक्री नक्कली हो। अबदेखि आइन्दा मेरो पसलमा यस्तो नक्कली सामान लिएर आउने होइन। नक्कली सक्कली चिन्नुहुन्न तपाईँ?
चिनिन बाबु चिनिन, मलाई त बुहारीले अस्ट्रेलियाबाट ल्याइदिए कि के थाहा म बुढी मान्छेलाई सक्कली नै होला भनिठाने। माफ पाऊँ है बाबु। जाउँ छोरी, ल लगाइदियो,
जानुस् तपाईँ।
लगाइदिए लगाइदिएन। गाउँले अगाडि त लाउनै पर्यो। बालकुमारले कहाँ हालेको सिक्री भन्नु।
कस्ता कस्ता मान्छेहरू आउँछन् रे, पागलहरू, दिमाग मात्रै खराब।
आफू भने गाउँभरिको मान्छेलाई बुहारीले दिएको 5-5 तोलाको सुना सिक्री भनेर धाक लाउँदै हिँड्ने, आखिर नक्कली पो देखिरहेछ। मलाई बिल पनि दिएको थिइनँ, किन बिल दिनँ भनेर सोचेको त सुनै होइन रहेछ, अनि के बिल दिन्थ्यो त?
त्यही त आमा, अब के हुन्छ? कति न सुन बेची बेची तेरो बिहे गराउँछु भन्दै फुर्ती लाउँथ्यौ, अब सुनै नक्कली परेपछि के गर्छौ?
तँ चिन्ता नलिनु छोरी, पहिला घर पुगौँ अनि तेरो भाउसँग कुरा गर। त्यो भाउजू झुकेको पनि हुनसक्छ। तँ तनाव नलिके, जाउँ छिटो जाउँ बरु, अलिक छिटो जाउँ।
तपाईँको छोरीको पेटमा तपाईँको छोरो बनाउँदोको पापको निशानी हुर्किँदैछ। मलाई भिडाउनको लागि मेरो घरमा गएकी थिए, मैले स्वीकार्दिनँ भनिसकेपछि त्यो त्यहाँबाट निस्केकी।
के भगवान, हामीलाई मात्रै किन यस्तो दशा लागेको? छोराको यस्तो गति भयो, छोरी पनि बेपत्ता भई, के गर्ने होला?
बिस्तारै उठ बाबु, बिस्तारै।
बाबु, तँ किन उठेको? तँलाई धेरै गाह्रो भएको छ बाबु, आराम गर।
यो आराम गर्ने बेला होइन बुवा, यो त ज्वाइँ बनाउँदो भूपेन्द्रलाई ठिक पार्ने बेला हो। त्यसले म र मेरी बहिनीको त्यति पवित्र सम्बन्धमाथि औँला उठाएर ठुलो गल्ती गर्यो। त्यसलाई यत्तिकै छोड्नु हुँदैन। कि त त्यसले म र मेरी बहिनी गलत भएको प्रमाणित गर्नु पर्यो, कि त त्यसले जुन आरोप हामीमाथि लगाएको छ त्यसको सजाय भोग्नु पर्यो। त्यसलाई यत्तिकै छोड्नु त हुँदैन म बुवा, म जान्छु।
तर बाबु, बहिनी बेपत्ता छे, ज्वाइँले त्यस्तो चाहिँदो नचाहिँदो आरोप लगाइराखेका छन्।
बाबु तल
झन् त्यसमाथि तैँले गएर झगडा गरिस् भने अझै झन् ठुलो समस्या पर्न सक्छ। छोडिदे बाबु, जे जे भनुन् भनुन्, तेरो गल्ती छैन क्यारे, त चुप लाग बाबु।
त्यही मेरो केही गल्ती नभएको कारणले गर्दाखेरि त म चुप लाएर बस्न सक्दिनँ नि बुवा। त्यसले मलाई र मेरो बहिनीलाई पहिला पनि शङ्काको नजरले हेर्थ्यो जस्तो लाग्थ्यो, तर अहिले त त्यसले अति नै गर्यो। त्यसलाई म यत्तिको छोड्दिनँ बुवा। तपाईँहरू चिन्ता नगरिकन चुपचाप यहाँ बस्नुहोस्, म सबै कुरा मिलाएर आउँछु।
नाइ बाबु नाइ, त कहीँ नजा, बरु सबैजना हामी मिलेर भुन्टीलाई खोज्न जाउँ। भुन्टीलाई नखोजेसम्म मलाई मर्न न बाँच्नु भएछ बाबा। जसरी हुन्छ भुन्टीलाई खोजेर लिएर आउँ पहिला।
खोज्छु आमा, म बहिनीलाई खोजेर लिएर आउँछु, तपाईँ यसरी नरुनुहोस् न। त्यसैले दिएको तनावले गर्दाखेरि बहिनी कतै गएको हुनुपर्छ। मेरी बहिनीले कहिले पनि गलत कदम चाल्दिनन् आमा। उनको मन शान्त भएपछि उनी फर्केर आफै आउँछिन्। तपाईँहरू ढुक्क हुनुहोस्, यसरी चिन्ता नगर्नुहोस्। तर त्यो पापीलाई चाहिँ यत्तिकै छोड्न नदिनुहोस् आमा, मलाई जान दिनुहोस्।
हो बुवा आमा, भाइले ठिक भन्यो, त्यो पापीलाई त्यत्तिकै छोड्न हुन्न। बरु भाइलाई त्यहाँ पठाइदिउँ, हामी चाहिँ भुन्टी खोज्न जाउँ।
भाइलाई कसरी एक्लै पठाउनु यस्तो बेलामा? त्यो पापीले जे पनि गर्न सक्छ।
तपाईँ बिरामी मान्छे धेरै चिन्ता नगर्नु न, म सबै कुरा मिलाएर आउँछु, तपाईँ चिन्ता नगर्नु। ल म गएँ आमा। ल।
बाबु,
अनि बहिनीलाई खोज्नु तपाईँहरू कहीँ पनि ननिस्किनु है, उनी आफै आउँछिन्। आमालाई एकछिन पनि नछोड्नु।
ल बाबु, त यहाँको चिन्ता नलि, बरु राम्रोसँग जा है।
हस्।
हे भगवान, हाम्रो भुन्टी कहाँ चाहिँ गयो होला? त्यो फर्केर आइदियोस् भगवान।
Bhunti, powered by Berger Silk and Dish Home Internet. Special partner Godrej Good Night.
म काठमाडौँमा काम खोजेर काम गरेर गाममा काइसाबहरूको ऋण तिर्नु त्यही ऋण तिर्नु भनेर आएँ कि कामबाट निकालिदिएँ। अनि त्यसपछि कति दिन भयो राम्रोसित केही खानु पनि पाएकै छैन। अनि त्यही भएर त्यहाँ तपाईँहरूले के अरे खाइरहेको ठाउँमा आएकी थिएँ, त्यही हो।
ए के गर्ने, अघि हामीले भेटेको हामीले खाइहाल्यौँ, हामीले पनि बिहानदेखि केही खाएको थिएन, तेरो भोकाको तालमा सकिहाल्यो। यसो गर न है, मसँग यति रहेछ है, अन्त छैन। ल यसको केही बिस्कुटहरू केही खाऊ न है। ल
अब
आऊ नाच्न, हामी गाइदिन्छौँ।
गाइदिने?
अनि गाइदिने हो।
अनि तपाईँले गाइदिएपछि हामी दाजु पनि गाई पाल्न जानु कि यहाँ नाच्नु त है?
होइन के गीत गाउँछौँ भनेको भुन्टी।
ए गाउनु त
हो त।
गाउनु गाउनु, हामी नाचिदिन्छौँ। लु।
हामी गीत गाइदिन्छौँ।
हे ईश्वर, मलाई बाउ आमा दाजुभाइ दिदी बहिनी कोही दिनु भएन। एउटा परिवार पाएँ, त्यही परिवारलाई मैले मेरो सब थोक देखेँ। तर आज किन यस्तो भइरहेको छ? के म जस्तो अनाथले कसैलाई दिदी बहिनी पनि बनाउन मिल्दैन हो? आखिर किन हामी दाजुबहिनीको यति पवित्र सम्बन्धमा त्यो पापीले यस्तो घिनलाग्दो शङ्का गरिरहेको छ?
हो के हो, डिभोर्सको प्रोसेस अगाडि बढाइरहेको छु, त्यही भएर तिमीलाई फोन गर्न नभ्याएको। अनि एकैछिन फोन नगर्दैमा यसरी रिसाउनु पर्छ त? राम्री मान्छे यसरी रिसाएको सुहाउँदैन के, राम्री मान्छे हाँसेको सुहाउँछ। ल हाँस त।
हाँसे बाबा हाँसे। अब चाँडोभन्दा चाँडो त्यो भुन्टीसँग तिम्रो डिभोर्स भएको गुड न्युज सुनाऊ, अरू कुरा मलाई के पनि थाहा छैन।
ओके बाबा ओके, त्यो पनि म चाँडै सुनाउँछु। ल अहिले म फोन राखिदिन्छु है।
हस्, bye, love you.
Love you too sweetheart. Okay bye bye.
ल bye.
Bhunti, powered by Berger Silk and Dish Home Internet. Special partner Godrej Good Night. Powered by Berger Silk. Experience luxury silk finish.
Dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Special partner
पुरानो गुड नाइटको तुलनामा नयाँ गुड नाइट बनेको छ यस्तो एडभान्स फर्मुलाले जुन चल्छ बत्ती गएको 2 घण्टा पछिसम्म।
in association with
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेङ्गु, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
co-sponsor
Dabur Vatika स्याम्पूमा छ 10 natural ingredients. Dabur Vatika shampoo, beautiful naturally.
Broadcast partner Kantipur TV HD, created by Asa Films Production and AD Release Initiative.